हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि मेनेजरियल इकोनोमिक्सको अर्को नयाँ क्लासमा। हामी फर्स्ट च्याप्टरलाई सम्बोधन गर्दैछौँ र फर्स्ट च्याप्टरलाई सम्बोधन गरिरहँदा हामी चाहिँ थ्योरी अफ फार्मको अथवा अब्जेक्टिभ्स अफ फार्मको अन्तिम अब्जेक्टिभ्सको चर्चा गर्दैछौँ। त्यो भनेको Williamson's models and managerial discretion भनेको छ है। अब यो भने के त भन्दाखेरि विलियमसन मोडल भनेको विलियमसन भन्ने एउटा मान्छे जुन इकोनोमिक्स्ट हो, उहाँले प्रतिपादन गर्नुभएको सिद्धान्त भएकाले नामबाट जोडियो। अब यो मेनेजरियल डिस्क्रिसन्स भनिरहँदा यो म्यानेजरको तर्फबाट विकास भएको एउटा अब्जेक्टिभ्स हो क्या, जुन इम्प्लोइ सेटिस्फ्याक्सनसँग सम्बन्धित होइन, म्यानेजरको सेटिस्फ्याक्सनसँग सम्बन्धित भएर यसले चर्चा गर्छ। ठिक छ। ल त्यसो हो भने साथी, के हो त यो विलियमसन मोडल भनेको, कसरी काम गर्छ यसले र अरूभन्दा के फरक छ यसमा, यी कुरा पनि हामी चर्चा गरिहाल्छौँ। ल हेर्नुहोस् त, Williamson's models of managerial discretion is the behavioral models of the firm developed by the Oliver E Williamson भन्छ है। अब यो विलियमसन मोडल भनिरहँदा मैले चाहिँ कसरी यसको मान्छेको नाम याद गरेको थिएँ नि, विलियमसनलाई हामी बोलाउँथ्यौँ अरे क्या, के भनेर, ओइ विलियमसन भन्थ्यौँ अरे कि, के अरे विलियमसनलाई हामी बोलाउँथ्यौँ कसरी, ओइ विलियमसन भन्थ्यौँ। अब ओइ विलियमसन भनेको के हो त भन्दा ओई ओए विलियमसन, ओलिभर ई विलियमसन भनेर बनाउँथ्यो। This method challenges the traditional profit maximization objectives of the firm and argue that manager, not owners, often have discretions over how the firm is run. They may pursue personal utility rather than the strictly maximize profit भन्छ है त। अब यसले पनि हामीले केलाई च्यालेन्ज गरेको छ भन्दा हाम्रो त्यो ट्रेडिसनल प्रफिट म्याक्सिमाइजेसन्स लाई के गरेको छ त, च्यालेन्ज गरेको छ। अब यो विलियमसन्सको आधारमा हामीले भन्ने हो भने सधैँभरि प्रफिट म्याक्सिमाइजेसन्स गरेर मात्रै चल्दैन है, कर्मचारीको सेटिस्फ्याक्सन्स हेर्नु पर्यो, कर्मचारीलाई खुसी बनाउनु पर्यो, म्यानेजरहरूलाई खुसी बनाउनु पर्यो, तब मात्रै, त्यसमा मात्रै कम्पनीको सफलता देखिन्छ है त। होइन भने त के हुन्छ भन्दाखेरि खुसी छैन भने उसले काम सिक्छ सिक्छ गइदिन्छ, अब ब्रेन ड्रेनको समस्या पनि हुन्छ। त्यसो हुँदाखेरि यो कन्ज्युमर खुसी, सरी चाहिँ म्यानेजर्सहरू खुसी छैनन्, इम्प्लोइ खुसी छैनन् भने त्यसले लङ टर्ममा चाहिँ राम्रो इफेक्ट पार्दैन क्या। त्यसो हुँदाखेरि चाहिँ म्यानेजरको युटिलिटीलाई पनि, म्यानेजरको उपयोगितालाई पनि हामीले बढाएर लानुपर्छ होइन, जसको लागि चाहिँ मेनेजरियल डिस्क्रिसनको हामीले मद्दत लिनुपर्छ अथवा डिस्क्रिसन को त्यो सिद्धान्त, त्यो अब्जेक्टिभ्स हामीले लिनुपर्छ भन्ने कुरा चाहिँ विलियमसनको यो मोडलले जनाउँछ है त। ठिक छ। ल हेर्नुहोस् त साथी, Williamson's managerial discretion model explained that in a large firm, manager do not always aim to maximize profit. है। अब चाहिँ विलियमसनले के भन्नुहुन्छ भने धेरै ठुल्ठुला फार्महरूमा म्यानेजर्सहरू जहिले पनि नाफा अधिकतम गर्नतिर लाग्दैनन् क्या। हुन त यो प्रफिट म्याक्सिमाइजेसन्सलाई सबै भएर खेदो नि खनेको छ है, खेदो नि खने। किन यो प्रफिट म्याक्सिमाइजेसन्सलाई खेदो खने भने यो ट्रेडिसनल थ्योरी हो, ट्रेडिसनल TRADITIONL, traditional theory हो। अनि भ्यालु म्याक्सिमाइजेसन्स, सेल्स रेभिन्यू म्याक्सिमाइजेसन्स र विलियमसन्सको मेनेजरियल डिस्क्रिसन, यो तिनैवटा मोडल के हुन् त, मोडर्न हुन्। अब यिनीहरू मोडर्न भइखाएका, यो पर्यो ट्रेडिसनल, अनि यिनीहरू तिनटै मिलेर यसको खेदो त गरेकै हुन्छन् है। अब हेर्नुहोस् त, अघि भ्यालु म्याक्सिमाइजेसन्सले पनि चाहिँ how value maximizations is superior over profit maximizations पढेको। सेल्स रेभिन्यू म्याक्सिमाइजेसन्सले पनि घरिघरि के भन्थ्यो, प्रफिट म्याक्सिमाइजेसन जस्तो यसो गर्नु हुँदैन, सेल्स रेभिन्यू म्याक्सिमाइजेसन जस्तो यस्तो हुन्छ भने तुलना पनि खालि यहीसँग गर्ने कि, यसले पनि यहीसँग गर्ने, यसले पनि यहीसँग गर्ने, अब यो आयो यसले पनि यहीसँग गर्छ है। प्रफिट म्याक्सिमाइजेसन्सलाई नै के गर्छन् त यिनीहरूले टार्गेट गरेर विकास भएका हुन्छन् यी सिद्धान्तहरू, त्यही कुरा हामीले विचार गर्नु पर्यो। ठिक छ। ल त्यसो हो भने के भन्छन् भन्दाखेरि विलियमसनले के भन्छन् भन्दा manager do not always aim to maximize profit, instead they try to maximize their own satisfactions क्या। अब म्यानेजर पनि त मान्छे हो नि, उसले त आफ्नो जीवन दिएको हुन्छ होइन। अब एक दिन काम गरेर, एक महिना काम गरेर, एक वर्ष काम गरेर ऊ जाने चल्दिने भन्ने पनि हुँदैन हैन? उसले त आफ्नो ऊर्जाशील समय, एउटा युवा अवस्थाको समयदेखि लिएर एउटा चाहिँ पूर्व वृद्ध अवस्थाको समयसम्म त्यो सबै दिएको हुन्छ क्या, हैन? त्यो सबै समय दिँदा उसको त एक तरिकाको जीवन हो नि त त्यो संस्था कम्पनी भनेको त। त्यसो हुँदाखेरि उसले आफ्नो जीवन दिएर लागि परेको छ भने ऊ पक्कै पनि अर्काका लागि सालै पछि सालै पछि मरी मेटी दुःख भुक्त गरेर नाफै मात्रै कमाउनतिर लाग्दैनन् होला नि त, होइन त? त्यसो हुँदाखेरि उसले के सोध्छ भने आफ्नो सेटिस्फ्याक्सन्स पनि सोध्छ क्या, म पनि केही हुनु पर्यो, मैले पनि यत्रो जीवन दिएको छु, हैन? मैले यो सङ्गठनलाई जीवन सुम्पिदिएको छु, बिहान उठ त्यही जा, भोलि उठ फेरि त्यहीँ जा, पर्सि उठ त्यहीँ जा, होइन त? मेरो त संसारै यही छ भने अब म क्या त्यो रोबोट जसरी काम गर्न सक्छु त? सक्दिनँ नि त, होइन? म रोबोट जसरी त्यहाँ काम गर्न सक्छु? ना, सक्दिनँ। त्यसो हुँदाखेरि म के गर्छु भने म सेटिस्फ्याक्सन्स अथवा आफ्नो युटिलिटी बढाउन खोज्छु क्या। कुरो बुझ्नुभयो? विलियमसनले यसो भन्छन्, मान्छे रोबोटिक होइन, उसले 2 दिन काम गरेर हुँदैन, 4 दिन काम गरेर हुँदैन, उसले जिन्दगी सुम्पिदिएको हुन्छ। अन्त जिन्दगी सुम्पिदिइसकेपछि उसले त्यहाँबाट आफ्नो युटिलिटी, आफ्नो सेटिस्फ्याक्सन्सलाई बढाउन खोज्छ क्या, न कि प्रफिट। है, प्रफिट बढाउने होइन, प्रफिट बढाएर त चाहिँ ओनर सेटिस्फाई हुने हो, इम्प्लोइ सेटिस्फाई हुने होइन, हैन? त्यो इम्प्लोइ सेटिस्फाई भएर के हुन्छ? केही पनि हुँदैन। त्यसो हुँदाखेरि उसले आफ्नो सेटिस्फ्याक्सन्सको बाटो खोज्छ क्या। हो, यो मोडललाई चाहिँ के भनिन्छ त? अब यो मोडलको व्याख्या कसरी गर्ने भन्दाखेरि यो मोडल, यो विलियमसन्सको चाहिँ व्यवस्थापकीय प्रारूप, यो व्यवस्थापक सम्बन्धीको प्रारूप हाम्रो चाहिँ नाफा अधिकतम गर्ने सिद्धान्तको अगेन्स्टमा, विरुद्धमा चाहिँ ल्याइएको अर्को एउटा सिद्धान्त हो, अर्को एउटा अब्जेक्टिभ हो, जसले चाहिँ के भन्छ भने ठुला ठुला लार्ज फार्महरूमा, होइन, अथवा चाहिँ सानै फार्महरूमा पनि म्यानेजरले आफ्नो जीवन दिएको हुन्छ, म्यानेजरले आफ्नो होल लाइफ त्यहाँ सुम्पिदिएको हुन्छ। त्यसो हुँदाखेरि ऊ कसैका लागि रोबोट जस्तो काम गरेर अथवा एउटा चाहिँ एज अ मेसिन क्या, मेकानिकल्ली काम गरेर उसले कसैलाई मात्रै सालै पछि प्रफिट म्याक्सिमाइजेसन, सालै पछि प्रफिट म्याक्सिमाइजेसन, त्यसरी ऊ काम गर्न सक्दैन। त्यसो हुँदा उसले आफ्नो युटिलिटी पनि हेर्छ, आफ्नो उपयोगितालाई पनि हेर्छ, ऊ कसरी त्यो कम्पनीमा सेटिस्फाई हुने त, त्यो कम्पनीमा कसरी जाउँ जाउँको स्थिति वातावरण हुनु पर्यो के म्यानेजरलाई पनि। ए बिहान उठेको छ फेरि गएर त्यही कोठामा बस्नुपर्छ दिनभरि भन्ने फिलिङ्स आयो भने त्यो म्यानेजरियल प्रारूप भएन क्या। त्यस्तो म्यानेजरको फिल त्यो म्यानेजरलाई भयो भने त्यो नाफा अधिकतम गरेर हुँदैन। त्यस्तो अवस्थामा त्यो नाफा अधिकतम गरेको नाफा काम छैन भन्ने कुरा चाहिँ विलियमसनको हो क्या। त्यसो हुँदाखेरि त्यो म्यानेजर, त्यो कर्मचारी, त्यो इम्प्लोइलाई चाहिँ कस्तो लाग्नु पर्यो भने जुरुक्क उठेर यस अब अफिस जाने बेला हुन आँट्यो भन्ने फिल हुनु पर्यो क्या। म यहाँ घरमा भन्दा त साला अफिसमा खुसी हुन्छु, त्यहाँ मलाई आनन्द छ, कार्य वातावरण गजब छ, मेरो सम्मान छ, होइन, म पनि कोही हुँ भन्ने मेरो एक्जिस्टेन्सको बोध हुन्छ त्यहाँ मलाई भने त्यहाँ चाहिँ म सेटिस्फाई हुन सक्छु भन्ने कुरा चाहिँ यो व्यवस्थापकीय प्रारूपले दिएको छ क्या। विलियमसनले भन्न खोजेको यस्तो हो, होइन? अब यहाँ सेल्स रेभिन्यू गरेर सेल्स रेभिन्यू म्याक्सिममको पछि नकुद, चाहिँ भ्यालु म्याक्सिममको पछि नकुद, यो चाहिँ प्रफिट म्याक्सिममको प्रति नकुद। यहाँ चाहिँ व्यवस्थापकलाई त्यो स्थितिमा ल्याउनुपर्छ। म्यानेजर एउटा म्यानेजरले आफूले चाहिँ व्यवस्थापन गर्ने हुने भएको कारणले गर्दा उसले आफ्नो सेटिस्फ्याक्सन्सलाई पनि इग्नोर गरेर अघि बढ्न सक्दैन, त्यो पनि लाइफ टाइमको लागि क्या। त्यसो हुँदाखेरि हो यो कुरा चाहिँ कसले राखेको छ त? विलियमसनको व्यवस्थापकीय प्रारूपले राखेको छ, है त। यो कुरा तपाईँहरूले बुझ्नु पर्यो, ठिक छ। अब के भन्दै थिएँ म, through things like more staff, अब instead they try to maximize their own satisfy। अब कसरी चाहिँ सेटिस्फाई हुन खोज्छ त म्यानेजर? ल सेटिस्फाई हुन खोज्छ मैले माने, विलियमसन ओई विलियमसन्सले भन्नुभयो मैले माने, तर कसरी भनेर मैले सोधेँ भने के भन्नुहुन्छ त विलियमसनले भन्दाखेरि हाम्रो सेटिस्फ्याक्सन्स हुने तरिका कस्तो हुन्छ भन्दाखेरि मोर स्टाफ बनाएर, है, म्यानेजरले चाहिँ धेरै स्टाफहरूलाई राखेर ऊ सेटिस्फाई हुन सक्छ, किनभने अब ऊ के हो त, धेरै स्टाफको बोस हो, होइन? ऊ दुईटा तिनवटा स्टाफको बोस होइन, ऊ चाहिँ सयौँ स्टाफको बोस हो अब ऊ, होइन? भनेपछि उसको चाहिँ स्टाफिङ बढाउनु पनि उसको के रहेछ त, व्यवस्थापकीय प्रारूप अन्तर्गत आउँदो रहेछ। उसको सेटिस्फ्याक्सनको चाहिँ के रहेछ त, एउटा अवस्था रहेछ अथवा एउटा कारण रहेछ। अर्को भनेको बेटर फेसिलिटी क्या, अब फेसिलिटी छ, पुरै कम्पनीले गाडी दिएको छ, तेल हालिदिन्छ, सरर कुदाउँछ, जान्छ, घरमा फ्ल्याट दिएको छ, मस्त बस्छ, केही हो नि म, होइन? गाडी छ, बङ्गला छ, फ्ल्याट छ, होइन, पैसा छ, हैन, सबै थोक छ, एउटा भौतिक सुविधा छ भने त्यो उसले केही हुँ म भन्ने कुरा बोध गर्न सक्छ क्या, तब ऊ सेटिस्फाई हुन्छ, यस मलाई कम्पनीले केही दिएको छ भन्ने कुरो उसले बोध गर्छ है त। एन्ड चाहिँ डिस्क्रिसनरी स्पेन्डिङ भन्छ। अब अर्को छ डिस्क्रिसनरी स्पेन्डिङ भनेको के त भन्दा उसले खर्च गर्नलाई एउटा डिस्क्रिसनरी अमाउन्ट खर्च गर्नलाई कसैलाई सोध्नु पर्दैन क्या, कसैबाट राय लिनु पर्दैन हो। त्यो अवस्था भने त्यो पनि म के हो, मेरो पनि यसमा केही हिस्सा छ, मैले पनि योगदान गरेको छु, मैले पनि कतै कतै लगानी गरेको छु भनेर अलिकति केही रकम पैसा उसले पनि चाहिँ कसैलाई नसोधिकन, एप्रुभ नगरिकन उसले आफ्नो चाहिँ तरिकाले लगानी गर्न सक्छ अथवा त्यो दिएको हुन्छ। त्यसलाई के भनिन्छ? डिस्क्रिसनरी स्पेन्डिङ भनिन्छ। त्यसले पनि उसलाई के गर्छ त? सेटिस्फाई दिन्छ क्या, हैन? म पनि केही हो, मैले पनि लगानी गरेको छ या म पनि जान्दछु क्या लगानी गर्नलाई, हैन भन्ने चाहिँ त्यो फिलिङ दिन्छ। त्यो चाहिँ त्यसलाई के भनिन्छ? डिस्क्रिसनरी स्पेन्डिङ। यसको पनि कुरा आउँछ, त्यसलाई पनि चर्चा गरौँला है त। As long as they meet a minimum profit level required by owners है त। अब एउटा ओनर्सद्वारै रिक्वायर्ड गरिएको हुन्छ, एउटा मिनिमम लेभल अफ प्रफिट चाहिँ हैन चाहिँ उसले जेनेरेट गर्नै पर्ने हुन्छ है। त्यो अब प्रफिट त मेन्टेन गर्नै पर्यो नि त जहाँ पनि हैन, त्यो मिनिमम लेभल अफ प्रफिटले चाहिँ मेन्टेन गर्नै परेको हुन्छ जुन ओनरले भने बमोजिम अरू बाँकी यी कुराहरूलाई पनि मध्यनजर गरिनुपर्छ भन्ने कुरा चाहिँ ओई विलियमसन्सले गर्छन्। जस्तै सेल्स रेभिन्यूको बहुमूल्यले पनि एउटा मिनिमम लेभल अफ प्रफिटलाई दिएका थिए नि, यसले पनि दिएको छ क्या। यो विलियमसन्सले पनि, ओई विलियमसन्सले पनि जसरी हाम्रो बहुमूल्य सेल्स रेभिन्यू म्याक्सिमाइजेसन्समा पनि एउटा निश्चित प्रफिट त चाहिन्छ भनेर भनेका थिए नि, हो त्यस्तै गरी यसले पनि मिनिमम लेभल अफ प्रफिट चाहिन्छ नै भन्छन् क्या। प्रफिट चाहिँदैन, प्रफिट बेगरै होइन चाहिँ ना कम्पनी उत्ताने परोस् कि जेसुकै परोस् कि टाठै पल्टोस्, ब्याङ्क्रप्टै होस्, म्यानेजरलाई चाहिँ दिएको दिएकै गर्नुपर्छ चाहिँ भन्दैन। यसले पनि एउटा minimum level of profit maintain गर्नुपर्छ हैन। त्यो मेन्टेन गरिकन पनि म्यानेजरको पनि सेवा सुविधामा, म्यानेजरको चाहिँ डिस्क्रिप्सनमा, म्यानेजरको चाहिँ फेसिलिटीहरूमा विचार पुर्याउनु पर्छ भन्ने कुरा चाहिँ कसको कुरो हो? यो मेरो कुरो होइन नि, म त माध्यम मात्रै हो। भनेको त सबै कसले हो? ओई विलियमसन भन्ने इकोनोमिक्सले भन्नुभएको हो, म त माध्यम मात्रै हो है, सबै कुरा उहाँकै कुरा म बोल्दैछु है त। ठिक छ। ल त्यसो हो भने in Williamson managerial discretion models managers aim to maximize their own utility instead of strictly focusing on profit है। स्ट्रिक्टली फोकस नाफै नाफा नाफै नाफा भनेर कुद्नु भन्दा पनि म्यानेजरहरू केलाई फोकस गर्छन् त? आफ्नो युटिलिटी कसरी बढाउने भन्ने कुरामै फोकस हुन्छन्। उनको भनाइ यही हो। The managerial utility function show what brings satisfactions to managers। अब उनले एउटा मेनेजरियल युटिलिटी फङ्सन्स पनि दिए क्या। यति माथि मैले भनेका कुरा त भने भने अब ओई विलियमसन त ज्याद्रा मान्छे रहेछन्, त्यति मात्रै भनेर हिँडेनन् क्या। उनले के पनि गरे भने अब एउटा फङ्सन्सबाट पनि बुझौँ भनेर फेरि थाले अब हैन। अब उनले के फङ्सन्स दिए भने U is equals to F functions SMID भन्ने फङ्सन्स दिए। कस्तो फङ्सन्स दिए अरे? यु भनेको managerial utility is equals to यो के को रिलेसनमा हुन्छ भन्दाखेरि एस भनेको स्टाफिङ है, अनि एम भनेको हाम्रो के छ? इमोलुमेन्ट अथवा चाहिँ म्यानेजरको सेवा सुविधाका कुरा, फेसिलिटीका कुरा हैन त। अनि अर्को छ आइडी भनेको हाम्रो के छ त? डिस्क्रिसनरी इन्भेस्टमेन्ट भनेर पनि हामी भन्छौँ। यी तीनवटाको फङ्सन्सको आधारमा हाम्रो युटिलिटी निर्धारण हुन्छ भनेको। यो भनेको के त? युटिलिटी डिपेन्ड्स अपन एसएमआइडी भनेको क्या है। उनले के भन्न खोजेको त विलियमसनले? The utility of manager, utility भनेको के हो? Satisfaction. The satisfactions level of managers is depend upon the S functions of SMNID भनेर भन्न खोजेका छन्। अब एसएमएनआइडी भनेको के त भन्दाखेरि एस भनेको त quality and number of staff, M भनेको त managerial emolument and the ID भनेको के त? मेनेजरियल डिस्क्रिसनल, आइडी भनेको चाहिँ डिस्क्रिसनल इन्भेस्टमेन्ट भनेको हो क्या, इन्भेस्टमेन्ट भनेको है त। ठिक छ। यो Williamson and managerial discretion model भएछ, मैले मोडल लेख्न खोजेको होइन, यो इन्भेस्टमेन्ट लेख्न खोजेको ल, इन्भेस्टमेन्ट भन्न खोजेको। यसलाई म सच्याएर तपाईँलाई लगाइदिन्छु। ठिक छ। अब हेर्नुहोस् त यहाँ के भनियो भने, अब हेर्नुहोस्, अब तिनवटाको बारेमा हामी छुट्टा छुट्टै चर्चा गरौँ ल। अब विलियमसनले भनि त हाल्नुभयो, के भनिहाल्नुभयो भन्दाखेरि यी तीनवटा कुराहरूको आधारमा, यी तीनवटा कुराहरूलाई पकडेर हामी म्यानेजरको युटिलिटीलाई म्याक्सिमम गर्न सक्छौँ भनेर ओइ विलियमसनले भनिसक्नुभयो। अब ओइ विलियमसनले भनेको पहिलो कुरो के त भन्दाखेरि the quality and numbers of staff क्या। स्टाफको पहिलो कुरा त क्वालिटी स्टाफ हुनु पर्यो, अनि नम्बर पनि अच्छा खासा हुनु पर्यो, भनेको अब लोवर स्टाफिङ हुनु भएन, होइन त? अब हेर्नुहोस् त, in Williamson model S stand for staff है, staff which include the number and quality of staff। यसले के गर्छ? स्टाफको क्वालिटी र नम्बरलाई आइडेन्टिफाई अथवा इन्डिकेट गर्छ भनौँ न। Manager prefer more staff to increase their power, status and control. Highly skilled staff to improve performance and make their department look successful. Increasing staff quantity and quality gives managers more satisfactions, but they must still maintain a minimum profit to meet a shareholder expectations. अब यसले के भन्छ भने क्वालिटी स्टाफ भयो भने पर्फर्मेन्स राम्रो हुन्छ क्या, अनि पर्फर्मेन्स राम्रो भइसकेपछि राम्रो काम हुन्छ, अनि बाहिरका मान्छेले हेर्दा पनि के भन्छ, फलानु ब्रान्चले त यार खतरा गरिराखेको छ भन्ने हुन्छ नि त। त्यो फलानु ब्रान्चले खतरा गरिराखो भन्दाखेरि त म्यानेजर त सेटिस्फाई हुन्छ नि, म्यानेजरको त नाक यहाँबाट यहाँ पुग्छ नि, होइन? तर त्यति बेला उसले त्यो सेटिस्फाई हुनको लागि के चाहन्छ त, होइन? के चाहन्छ भन्दा उसले नम्बर अफ स्टाफ पनि टन्नै चाहन्छ है, भनेको अन्डर स्टाफिङ उसले चाहँदैन। अनि अर्को भनेको त्यो झारे झुत्रे जो पनि उसको स्टाफमा भएर हुँदैन, एउटा स्किल्ड, एउटा काम काट्ने खालको, एउटा राम्रो नलेज भएको इन्टेलिजेन्ट अथवा पर्फर्मेन्स राम्रो दिन सक्ने स्टाफ पनि, क्वालिटी स्टाफ पनि उसलाई चाहिन्छ क्या। त्यसो हुँदाखेरि मेनेजरियल चाहिँ विलियमसन मोडलको मेनेजरियल डिस्क्रिप्सनको हाम्रो जुन फङ्सन छ युटिलिटी फङ्सन्स, त्यसमध्येको पहिलो यसले के जनाउँछ अरे, यो स्टाफको क्वालिटी र अच्छा खासा क्वान्टिटी पनि हुनुपर्छ, अनि मात्रै म्यानेजर सेटिस्फाई हुन्छ भन्न सकिन्छ क्या। जस्तै मान्नुहोस् न, तपाईँलाई कहीँको एउटा म्यानेजर बनाइदियो, अनि काम गर्न लाउँ भने मान्छे पनि छैन, 5जनाको कुर्सी छ, 3जना स्टाफ दिएको छ, त्यही पनि हातै समातेर सिकाउनु पर्ने खालको। अब म्यानेजर सेटिस्फाई हुन्छ त? कसरी निकाल्नु काम? आफ्नो तनाव एकातिर हुन्छ, काम गर्न जान्दैनन् अर्कातिर, बिगारिदिन्छन् अर्कातिर, होइन त? यो प्रब्लम हुन्छ क्या, होइन? त्यसो हुँदाखेरि अब उसले के चाहन्छ भन्दाखेरि एउटा अच्छा खासा एक दिन कोही एउटा एब्सेन्ट भयो भने पनि सम्हाल्न सक्ने गरेको स्टाफ चाहिन्छ क्या। 5जनाको कुर्सीमा 6जना स्टाफ होस् न, अनि पो एउटा एउटा चाहिँ गयल भयो आएन भने पनि कम्प्लिट भएर चलिरहन्छ। अनि त्यो पनि स्किल्ड होस्, कसैलाई हातै समातेर सिकाउनु नपरोस्, होइन त? उसले चाहिँ ल है यसो गर्नुहोस् भन्दाखेरि चट्टसँगले काम भइहालोस्, त्यो एउटा म्यानेजरको छुट्टै सेटिस्फाई हुँदो रहेछ क्या। त्यसो हुँदा त्यही कुरा चाहिँ यहाँनिर उसले दर्शाएको छ। त्यसबाट पनि के हुन्छ त, युटिलिटी बढेर जान्छ। युटिलिटी बढाउने एउटा माध्यम। अब दोस्रो माध्यम, दोस्रो माध्यमले के भन्छ भन्दा मेनेजरियल इमोलुमेन्ट भन्छ क्या। इमोलुमेन्ट भनेको के हो त, फेसिलिटीका कुरा है, फेसिलिटीका कुरा। अब हेर्नुहोस् है, इन विलियमसन मोडल, अब विलियमसन मोडलमा M stand for the managerial emolument। यसले केलाई जनाउँछ? मेनेजरियल इमोलुमेन्टलाई जनाउँछ, which means the extra benefit and comfort that manager receive in job। अब यो भनेको चाहिँ के त भन्दाखेरि उसले कार्य गरिरहँदा चाहिँ एक्स्ट्रा बेनिफिट, उसले चाहिने एक्स्ट्रा बेनिफिट र कम्फर्टको कुरोलाई, होइन त, कम्फर्ट, म्यानेजरको कम्फर्टको कुरोलाई जनाउँछ। This is also called the management slack है। M denotes high salary। अब एम भनेको के त भन्दाखेरि म्यानेजरलाई हाई स्यालेरी दिनु एम हो, मेनेजरियल इमोलुमेन्ट हो, जसले युटिलिटी अथवा म्यानेजरको सेटिस्फ्याक्सन्सलाई नेक्स्ट लेभल गरिदिन्छ। अनि अर्को भनेको बोनस एन्ड इन्सेन्टिभ, होइन, उत्प्रेरणाहरू, उत्प्रेरणाका पुरस्कारहरू, होइन, अथवा भन्नुहोस् उसलाई सम्मानहरू, बोनसहरू ड्याङ ड्याङ्गी लगाइदिने हो। यसले के गर्छ त, म्यानेजरहरूको सेटिस्फ्याक्सन्सलाई नेक्स्ट लेभल प्रदान गर्छ, होइन, त्यो बढाइदिन्छ। अनि लग्जरियस अफिस फेसिलिटी, होइन, चट्टसँगले कुर्सी पनि त्यसै किसिमको लग्जरियस होस्, होइन, अफिस हेर्दा चट्ट चिडी च्याट्ट होस्, सजावट होस्, होइन, यताउता झुम्का सुम्का ट्याङ यताउता, होइन, एसी सेसी लगाएको होस्, होइन, गर्मीमा पसिना यस्तो तप तप पुस्दै बस्नु नपरोस् हो। यसले लग्जरियसलाई देखायो नि त, हो यस्तो किसिमको हुनु पर्यो। अब त्यस्तो किसिमको अफिस छ भने म्यानेजर के हुन्छ त, आहा सेटिस्फाई हुन्छ, होइन त? अर्को छ कम्पनीज कार, कार दिनु पर्यो, ट्राभल पिक दिनु पर्यो, कहिले विदेश भ्रमण पठाइदिनु पर्यो, कहिले कता दिनु पर्यो, कार दिनु पर्यो म्यानेजरलाई, होइन त, पेट्रोल भरिदिनु पर्यो, होइन। उसलाई त्यसले के गर्छ त, म्यानेजरलाई सेटिस्फाई गराइदिन्छ क्या। विलियमसनले भन्न खोजेको यही हो।
विलियमसनले एउटा म्यानेजरलाई चाहिँ कसरी चाहिँ उसको सेटिस्फाई बढाउने त, त्यसलाई कम्पनीले ध्यान दिनुपर्छ कि पर्दैन भन्ने कुरालाई चाहिँ योबाट देखेको छ क्या। अनि फ्लेक्सिबल वर्क our हुनुपर्छ। फ्लेक्सिबल वर्क our भनेको चाहिँ त ठ्याक्कै 7 बजी आइज, बेलुका 5 बजीसम्म गर भनेर त्यो फ्लेक्सिबल भएन। कति बेर भ्याउनुहुन्छ तपाईँ भनेर पहिल्यै सोध्ने होइन, कति बेर भ्याउनुहुन्छ, ठिक छ बिहान 7 बजीबाट 10 बजीसम्म गर्नुहोस्, फेरि आराम गर्नुहोस्, के गर्नुहोस्, फेरि 1 बजीबाट काम गर्नुहोस्, हो यसरी फ्लेक्सिबल समय दिने क्या हो, यसलाई फ्लेक्सिबल समय भन्छन्। अनि लेस वर्क प्रेसर, प्रेसर कम्ती दिने होइन त, प्रेसर कम्ती दिने हो। यसले पनि के हुन्छ त, म्यानेजरले आफू सेटिस्फाई भएको फिल गर्छ है, उसले अपनत्वको भावना लिन्छ। अनि मलाई कम्पनीले केही गरेको छ, मलाई माया गर्छ, मैले काम गर्नुपर्छ भन्ने भावना चाहिँ तब मात्रै उसको पलाउँछ। त्यसो हुँदाखेरि कम्पनीले सेटिस्फाई गर्नको लागि अथवा भनौँ एउटा अर्गनाइजेसन्सले म्यानेजरलाई सेटिस्फाई गर्नको लागि यी विभिन्न कुराहरू गरिराखेको हुन्छ क्या। यो के अन्तर्गत आउँछ? मेनेजरियल इमोलुमेन्ट आउँछ। भन्नुको अर्थ के त, यो त हाम्रो युटिलिटी फङ्सन्स हो नि त। त्यसो हुँदाखेरि quality and number of staff बढ्यो भने म्यानेजरको युटिलिटी बढ्दै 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 जान्छ, सेटिस्फ्याक्सन घट्यो भने घट्दै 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 जान्छ। अब मेनेजरियल इमोलुमेन्ट बढ्यो भने, फ्यासिलिटीहरू त्यस्तो बढ्यो भने फेरि युटिलिटी उसको सेटिस्फ्याक्सन बढ्दै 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 जान्छ, घट्यो भने फेरि घट्दै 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 जान्छ हैन। अब अर्को छ मेनेजरियल डिस्क्रिप्सन्स, आइडी भनेको मेन डिस्क्रिप्सन इन्भेस्टमेन्ट भन्नु पर्यो ल। यसलाई च्वाट्टै काटेर तपाईँले कपीमा लेखिरहँदा यसलाई के लेखिदिनु, मेनेजरियल आइडी भनेको के, डिस्क्रिसनरी भनिदिनु न, डिस्क्रिसनरी इन्भेस्टमेन्ट भनिदिनु ल, इन्भेस्टमेन्ट भन्नु पर्यो। अब डिस्क्रिसनरी इन्भेस्टमेन्ट भनेको के त भन्दा म्यानेजरले स्वेच्छाले खर्च गर्न पाउनु पर्यो क्या केही रकम। सबै कुरा गरौँ हुन्छ भनेर सोधेर हैन, अथवा भनौँ चाहिँ मिटिङमा लगेर प्रस्ताव राखेर अनि सर्वसम्मतिले पारित भएर अनि यसरी प्याटा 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 ताली बजेपछि अनि बल्ल लगेर खर्च गर्ने टाइपको होइन, त्यो झ्याउ भयो। त्यो म्यानेजरले त्यो आफ्नो सेटिस्फ्याक्सन लेभल घटेर जान्छ म्यानेजरको त्यस्तो भयो भने हैन। अनि उसलाई के गर्नुपर्छ भने निश्चित रकम चाहिँ उसले उसको चाहिँ आफ्नै स्वेच्छाले खर्च गर्न दिनुपर्छ क्या। हो, त्यही कुरा चाहिँ यहाँ गरेको छ। हेर्नुहोस् त, ID stand for discretionary investment expenditure. This means the money spent by the managers and the project and activity of their own choice भनेको छ, not necessarily to maximize profit. अब उसले खर्च गर्न पनि पाउनु पर्यो अनि उसलाई प्रेसर पनि दिनु भएन क्या, तैँले खर्च गरेकोले चाहिँ हाम्रो प्रफिट घटेछ भने राम्रो हुँदैन भनेर थ्रिटन दियो अथवा उसलाई प्रेसर दियो, दबाब दियो, के गर्नुभएको तपाईँले, घटो त नाफा भनेर त्यो प्रेसर दिन थाल्यो, जताभावी लगानी गरिदिने, डुबाइदिने यार भनेर भन्न थाल्यो भने अब ऊ आफ्नो सेटिस्फाई मतलब लेभल उसले गुमाउँछ। त्यसो हुँदाखेरि उसलाई आफू खुसी खर्च गर्न पनि दिनुपर्छ, चाहे त्यो प्रफिट म्याक्सिमममा खर्च गरोस् नगरोस्, जेसुकै गरोस् हैन, तर उसलाई खर्च गर्न चाहिँ दिनुपर्छ। त्यो लेभलको रकम हामीले दियौँ भने, त्यो लेभलबाट गऱ्यौँ भने त्यसले पनि के हुन्छ त, म्यानेजरको युटिलिटी। आइडी भनेको त्यही हो, आइडी भनेको डिस्क्रिसनरी इन्भेस्टमेन्ट भन्छ क्या हो। आइडी भनेको त्यही त हो नि, आई भनेको इन्भेस्टमेन्ट, डी भनेको डिस्क्रिसनरी हो। त्यो डिस्क्रिसनरी इन्भेस्टमेन्ट पनि हामीले दिनु पर्दो रहेछ क्या म्यानेजरलाई, अनि मात्रै के हुन्छ, ऊ खुसी हुन्छ, ऊ सेटिस्फाई अनुभूति गर्छ है त। आइडी इन्क्लुड, आइडी भनेको यही आइडी है, ID include new project the managers personally support, spending a long term goals with no immediate returns, investment in branding, trading and R research and development that manager likes, donations or social activity and build the managers reputations etcetera. अब यो आरडी नि जता खर्च गर्न पनि पाउँछ क्या म्यानेजरले, त रिसर्च एन्ड डेभलपमेन्टमा खर्च गर्न पनि पायो होइन, ए अफिस चकाचक बनाउनलाई अफिसमा कार्पेट हाल्ने, सोफा हाल्ने, नयाँ नयाँ गर्न पनि पायो होइन। उसले ल हाम्रो कम्पनीले दान दियो, रिपिट दान दियो भनेर काहीँ अब ल यसो चाहिँ प्राकृतिक विपदा आइरहँदाखेरि होइन, अथवा बाढी पहिरो यता आइरहँदाखेरि, अथवा चाहिँ कतै भोकमरी भएको अथवा त्यस्तै किसिमको दुःख पाएको कुनै चाहिँ गएर त्यस्तो ठाउँमा गएर चाहिँ उसले सहयोग गर्यो अरे होइन। अब पैसा त कम्पनीको, म्यानेजरले सहयोग गर्यो, रिपुटेसन्स त म्यानेजरको भयो नि त, फलानु ब्रान्चको म्यानेजरले चाहिँ गर्छ होइन भन्ने हुन्छ नि त। त्यसो हुँदाखेरि त्यसले उसको के हुन्छ त, रिपुटेसन बढ्छ, उसले आफ्नो युटिलिटी अथवा आफ्नो सेटिस्फ्याक्सन्स लेभललाई चाहिँ बढाएर लान्छ क्या त्यसले। भने यसरी उसको मनमोजीले, उसको मनमर्जीले चाहिँ खर्च गर्न पाउने पैसा पनि छुट्याइदिनु पर्यो क्या।
म्यानेजर युटिलिटी बढाउनु, त्यो कसले भनेको? विलियमसनले भनेको। विलियमसनका आधारमा हामीले चाहिँ कन्ज्युमरलाई अथवा सरी म्यानेजरलाई सेटिस्फाई गर्ने अथवा म्यानेजरको युटिलिटी बढाउने फङ्सन्स हाम्रो कतिवटा? तिनवटा। यो तिनवटा मध्ये हाम्रो आइडी पनि हो। आइडी भनेको चाहिँ हो त्यस्तै पैसा छुट्याइदिनु क्या। उसले त्यो जेसुकै गरोस्, चाहे त्यो लङ टर्ममा रिटर्न जाने होस्, चाहे सर्ट टर्ममा जेनेरेट हुने होस्, त्यो मतलबै नगर्नु होइन। चाहे त्यो उसले अफिस बनाउनमा खर्च गरोस्, चाहे त्यो चाहिँ सोफा मर्मत गर्नमा खर्च गरोस्, चाहे उसले त्यो चाहिँ जेसुकैमा खर्च गरोस् है, त्यो नाफा दिने, नाफादायक होस् नाफा नदायक होस्, ताकि उसको रिपुटेसन्स बढाउने होस् अथवा नगर्ने होस्, उसलाई जे मन लाग्छ उसले त्यो गर्छ। निश्चित रकम उसले खर्च गर्न पाउनुपर्छ, उसको आफ्नै भित्रले जता लाग्छ त्यतै उसले खर्च गर्न पाउनुपर्छ। त्यो चाहिँ के हो त? हाम्रो मेनेजरियल डिस्क्रिसन्सको अथवा डिस्क्रिसनरी इन्भेस्टमेन्टको रकम हो है त। Manager like ID because manager like ID। अब म्यानेजरलाई चाहिँ डिस्क्रिसनरी इन्भेस्टमेन्ट किन मन परेको त भन्दाखेरि it gives the freedom to make a decision क्या। म्यानेजरलाई डिसिजन मेकिङको लागि फ्रिडम प्रदान गर्छ। अब फ्रिडम कसलाई पो मन पर्दैन र? स्वतन्त्रता कसलाई पो प्यारो छैन र? त्यसो हुँदा म्यानेजरले पनि आफूले स्वतन्त्र छु, म मन लागेको मेरो यो क्रिटेरियाभित्र गर्न सक्छु, म यो यति क्रिटेरिया यति बाउन्ड्रीभित्रको म राजा हो भन्ने फिल उसले गर्यो भने बल्ल सेटिस्फाई भएर आउँछ भित्रैबाट क्या। हो, त्यही भित्रैबाट सेटिस्फाई गराउन खोजेको। यो सबै कुरा गरेर के गर्न खोजेको? एउटा म्यानेजरलाई पनि त यति एरियाको चाहिँ राजा होस् है भनेको हो क्या। उसलाई खर्च गर्न दिनु, गाडी दिनु, बङ्गला दिनु होइन, स्टाफ दिनु, स्टाफलाई काम लगाउन दिनु, यी सबै कुरा के हो त? एउटा निश्चित बाउन्ड्रीभित्र राखेर त यसको राजा होस् भने होइन त? हो, त्यो राजा होस् भनेपछि के हुन्छ? मेबी कुछ हुँ, म पनि केही हुँ भन्ने फिल हुन्छ क्या, उसको एक्जिस्टेन्सको उसलाई बोध हुन्छ होइन त? अनि ऊ राजा भइदिन्छ। त्यसो हुँदाखेरि राजा भएपछि ऊ सेटिस्फाई हुन्छ। अनि चाहिँ उसको आफ्नो उसको सेटिस्फ्याक्सन्स लेभल, युटिलिटी लेभललाई उसले के गरेर लान्छ त? बुस्ट गरेर लान्छ। यही कुरा विलियमसनले चर्चा गरे होइन त? Helps them build a personal reputations and job satisfactions, make them feel more powerful and involved है। म अब चाहिँ काममा चाहिँ खत्रै भएर चाहिँ लाग्छु, म पावरफुल छु, मसँग गर्ने क्षमता छ, मैले गरेर देखाउनुपर्छ, मलाई प्रेसर छैन होइन, मलाई चाहिँ त्यस्तो केही छैन भन्ने माहौल सिर्जना गरेर अनि बल्ल उसले काम गर्न पाउँछ भने त्यो मोडल नै के हो त भनेको यस्ता कुरामा पनि ध्यान दिनुपर्छ भन्ने मोडल चाहिँ विलियमसनको मेनेजरियल डिस्क्रिप्सन अन्तर्गत हाम्रो आउँछ है त। ठिक छ। अब यो मोडलको पनि केही लिमिटेसन्सहरू छन् क्या साथी होइन, यो मोडलका पनि केही लिमिटेसन्सहरू छन्। अब हुन त यहाँ म्यानेजरका तर्फबाट मात्रै कुरा बोलिएको छ। अब के कस्ता चाहिँ यसमा चाहिँ लिमिटेसन्सहरू राखिएका छन्, यी कुरा पनि हामी अलिकति थोरै संक्षिप्त चर्चा गरिहाल्छौँ ल। हेर्नुहोस् त, यसका लिमिटेसन्सहरू के रहेछन्। Although Williamson's models gives a more realistic view of how firm work, especially in a large corporations, it has several limitations भनेको छ। अब विलियमसन्स मोडलले हामीलाई दिन त दिएकै हो है, यसले स्पष्ट एउटा मार्गचित्र दिएकै हो, कसरी काम गर्छन् सङ्घ संस्थाले सङ्गठनले भन्ने कुरा पनि यहाँ देखाउन खोजिएको त पक्कै पनि छ होइन। अब यसो भनिरहँदा यी लिमिटेसन्सहरू चाहिँ के के छन् त आखिर, यी कुरा पनि हामीले अलिकति चर्चा गरौँ। Hard to measure the manager happiness भनेको छ क्या हो। अब यहाँ म्यानेजरलाई खुसी बनाउने कुरो छ, गाडी दिने, बङ्गला दिने, विदेशतिर टुर सुर पठाइदिने होइन त, उसलाई चाहिँ डिस्क्रिसनरी इन्भेस्टमेन्ट दिने, स्टाफ दिने, त्यो स्टाफ पनि क्वालिफाइड स्टाफ दिने, यी सबै कुराले सेटिस्फाई गराइदिने अरे। अब त्यो कति सेटिस्फाई भयो भन्ने कुरा चाहिँ how we measure, कति दिँदा हामीले कति सुविधा दियौँ भने यो मान्छे कति खुसी हुन्छ भन्ने कुराको मेजरमेन्ट चाहिँ के हो त? मान्छेको खुसी नाप्ने यन्त्र के छ यहाँनिर? हो, त्यो कुरा चाहिँ विलियमसनले भन्न सकेनन् क्या। म्यानेजर कति खुसी भयो त यो होइन? अब मलाई ल मानौ मलाई एउटा गाडी दिएको छ, अर्कालाई अर्कै गाडी दिएको छ होइन भने अब म कति खुसी भएँ, त्यो कति खुसी भयो त? मलाई एक खाले बङ्गला दिएको छ, उसलाई अर्को खाले बङ्गला दिएको छ, ऊ कति खुसी भयो, म कति खुसी भएँ त होइन? त्यसको मेजरमेन्ट के हो त? हो, that is the limitations. त्यसो हुँदा we can't easily measure how much manager enjoy staff चाहिँ पर्क्स एन्ड स्पेन्डिङ फ्रिडम। उसले उसको स्वतन्त्रताको अनि उसको आफ्नो स्टाफिङको है, उसको फेसिलिटीको कतिको इन्जोयमेन्ट गरिराखेको छ त भन्ने कुराको मापदण्ड के हो त? कसलाई कति दिने हो? यो कुरा चाहिँ लिमिटेसन्स अन्तर्गत आयो। अर्को छ इग्नोर कम्पिटिसन्स है।
इग्नोर कम्पिटिसन्स भनेको के हो भने this model does not show what happens when there is a tough competitions. In real life manager can't always do what they want, होइन त? अब उनीहरूलाई चाहे जस्तो गर्न दिने हो भने, होइन, टफ कम्पिटिसन छ भने चाहिँ के गर्ने त, होइन? त्यो टफ कम्पिटिसन्सको स्थिति, एउटा मार्केटको प्रेसरेबल कन्डिसन्सको स्थितिलाई खोइ त विलियमसन मोडलले चर्चा गरेको? यसलाई सम्बोधन गर्नुपर्छ कि नै, यसलाई सम्बोधन नगरिकन अघि बढ्न सकिन्छ कि नै, खोइ त यो कुरालाई उजागर गरेको हो? यो कुरा पनि हाम्रो लिमिटेसन्स अन्तर्गत आउँछ। अर्को छ assume managers are selfish है, एजम म्यानेजर are selfish. अब यहाँ के विचार के चाहिँ गरियो भने म्यानेजर सेल्फिस हुन्छन्। यो विलियमसन मोडलले भन्न खोजे के त भन्दा मान्छे स्वार्थी हुन्छ, मान्छे आफ्नो स्वार्थपूर्तिको लागि चाहिँ काम गरिराखेको हुन्छ, उसले आफू दुःख गरेर अर्कालाई नाफा दिन खोज्दैन, आफ्नो पनि युटिलिटी केही छ, म पनि केही हुँ भन्ने कुरा आफ्नो अस्तित्वको बोध गर्न खोज्छ। हो, यही कुरालाई यहाँनिर उठाइएको छ। तर सबै मान्छे त्यस्ता हुन्छन् र केही मान्छे अनेस्ट हुँदैनन्, होइन? कोही मान्छे सेवा सुविधा भोगी मात्रै नभएर के कामप्रति वफादार, आफ्नो काममा रमाउने मान्छे हुँदैनन् र त्यस्ता अनेस्ट मान्छे नै हुँदैनन् त यो दुनियाँमा? अनि त्यस्ता किसिमका म्यानेजर भए भने पनि यो प्रक्रियाले यो कुरा अझै पनि लागु हुन्छ त भन्ने कुरा चाहिँ यसका क्रिटिसाइज गर्ने मान्छेले प्रश्न चिन्ह उठाएका छन्। ती कुरा पनि हामीले यहाँ सम्बोधन गर्नु पर्यो। It thinks all managers care only about themselves. अब सबै आफ्नै बारेमा मात्रै सोच्छन्, खान पाए मात्रै खुसी हुने, लाउन पाए मात्रै खुसी हुने, होइन त? चाहिँ खतरा घर दियो कम्पनीले भने मात्रै खुसी हुने, खतरा गाडी दियो भने मात्रै खुसी हुने, होइन? खतरा खतरा सेलरी दियो 2-4 लाख 5-7 लाख, होइन, अथवा करोड करोड दियो भने मात्रै खुसी हुने, त्यो सबै त्यस्तै टाइपका मात्रै हुन्छन् त। But many managers work honestly and care about company. कम्पनीको पनि त हेर्छ नि उनीहरूले, होइन? कम्पनीको प्रफिट कति छ, यसबाट कति सेवा सुविधा लिनु ठिक हुन्छ, होइन, मेरो काम कति छ, पर्फर्मेन्स कति छ, अब म जस्तै अरू कम्पनीका म्यानेजरले कति खाइरहेछन्, त्यो तुलनात्मक गरेर, मतलब तुलनात्मक रूपमा सेटिस्फाई हुने मान्छे पनि त होला नि, होइन? ती कुराको खोइ त चर्चा गर्न खोजेको भन्ने कुरा लिमिटेसन्समा राखिदिएको छ है त। अर्को छ not useful for small business भनेको छ। अब यो स्मल बिजनेसका लागि हुँदैन। किन हुँदैन भने एक त स्मल बिजनेसले त्यति धेरै सेवा सुविधा दिएर म्यानेजरको युटिलिटी मेन्टेन गर्नै सक्दैन, किनभने ऊ आफै स्मल छ है। अब एउटा चाहिँ ल गुगलले जति स्यालेरी दिएर राखेको छ अब त्यति स्यालेरी त अरूले दिन सक्दैन। अब माइक्रोसफ्ट कम्पनीमा काम गर्ने मान्छेले जति सेवा सुविधा भेट्छ एउटा साधारण सहकारीमा काम गर्ने मान्छेले त भेट्दैन। भनेपछि सेवा सुविधा त फरक पर्छ नि सङ्गठन अनुसार। साना सानो छ भने चाहिँ के गर्ने त? विलियमसन मोडल सबैतिर लागू गर्न त नसकिँदो रहेछ, यो त ठुल्ठुलाका लागि मात्रै हुँदो रहेछ, होइन? अनि चाहिँ यो कुरा पनि हामीले गर्न खोज्यो, स्मल फर्मका लागि हुँदैन। अथवा म्यानेजर र ओनर चाहिँ एउटै भइदियो भने, जस्तै मैले एउटा उद्योग खोलेँ, होइन, अब मैले पैसा लगाएर खोलेको, मै चाहिँ त्यसलाई चलाइराखेको छु, म्यानेजर पनि मै, लगानीकर्ता पनि मै। अब यो अवस्थामा के गर्ने? विलियमसन मोडल लागू हुन्छ कि नै, यसलाई पनि हामीले विचार गर्नु पर्यो। अर्को छ minimum profit is not clear क्या। अब मिनिमम प्रफिट उता त क्लियर थियो, फेरि सेल्स रेभिन्यू म्याक्सिमाइजेसन्समा क्लियर थियो, यति यति गर्दा यति प्रफिट, यति यति मिलियन प्रफिट, यति नाफा। अब यसमा चाहिँ कति हो मिनिमम प्रफिट भनेको, how we major, कति चाहिन्छ त प्रफिट चाहिँ, होइन? कति चाहिन्छ उसलाई खर्च गर्न, कति दिने हो, कति प्रफिट चाहिने हो, it not clear क्या। त्यो क्लियर हुनुपर्थ्यो नि त, अनि पो एउटा क्लियरिटी आउँथ्यो त सिद्धान्तमा, होइन? एउटा थ्योरिटिकल त भयो, तर वास्तविकमा इम्प्लिमेन्टेसन गर्नै खोज्दाखेरि एउटा वास्तविकतामा त यति भनेर ठ्याक्कै छुट्याएर उसलाई दिनु पर्यो नि त, हिसाबमा देखिनु पर्यो, फिजिकल्ली आउनु पर्यो, त्यो चाहिँ कति हो त? हो, त्यो कुरा पनि एउटा लिमिटेसन्सको रूपमा राखिएको छ। The model says manager must earn minimum profit. म्यानेजरले एउटा मिनिमम प्रफिटको लेभल चाहिँ मेन्टेन गर्नुपर्छ भन्ने कुरा देखाउन खोजिएको छ, but it does not say how much it's minimum, that can be different for every company. अब कति चाहिँ हो त मिनिमम चाहिँ, होइन? जस्तै चाहिँ सामसङ कम्पनीका लागि मिनिमम प्रफिट कति हो, फेरि चाहिँ हाम्रो गुगलका लागि मिनिमम कम्पनी कति हो, एप्पलका लागि मिनिमम प्रफिट कति हो, होइन? त्यो डिपेन्ड्स अपन कम्पनी क्या। अब मिनिमम भनेर भयो त कति हो मिनिमम भनेको चाहिँ, कसरी क्यालकुलेसन गर्ने मिनिमम कति, ठ्याक्कै एक्चुअल कति त, कति प्रतिशत सेल्सको कति प्रतिशत मिनिमम प्रफिट हो कि What is the minimum profit? That is the contradictions. त्यो चाहिँ अलिकति विवादित कुरा भइदियो। त्यसो हुँदाखेरि यी यावत कुराहरूलाई लिएर पनि हामीले विलियमसन मोडललाई के गरेका छौँ त? क्रिटिसाइज गर्दै आइराखेका छौँ अथवा यसको लिमिटेसन्सलाई चाहिँ हामीले हेर्दै आइराखेका छौँ। अब Superiority of Williamson model of managerial discretion भनेर हामीले अब पढ्नुपर्छ है। यहाँभन्दा अगाडि हामीले क्रिटिसिजम गऱ्यौँ भनेको विलियमसन मोडललाई मस्त गाली दियौँ, होइन? अब गाली खाने मान्छे पनि त राम्रो हुनसक्छ नि, होइन र? गाली खाइरहँदा यो चाहिँ जुरै हो, यो चाहिँ कामै नलाग्ने हो, यसले चाहिँ कामै काट्दैन, यो जिन्दगीमा यो बकवासै भयो भन्ने कुरा त हुँदैन। उसले सर्टेन टपिकमा, सर्टेन विषयवस्तुमा गाली खायो, लिमिटेसन्स भयो, तर केही पक्षमा त ऊ पनि फेरि राम्रो हुन्छ नि, होइन र? अफिसमा गाली खायो भने घरमा त ऊ फेरि ठिकै हुन्छ नि, अथवा घरमा गाली खायो भने उसले अफिसमा कार्य सम्पादन त राम्रै गरिराखेको हुनसक्छ नि, होइन र? भन्नुको अर्थ कुनै पनि व्यक्तिले, कुनै पनि सिद्धान्तले, कुनै पनि थ्योरीले एकतिर आलोचना खेप्नु पर्यो भन्दैमा त्यो पुरै माटाइमा मिल्यो, त्यो निकृष्टै भयो, त्यो इन्फेरियरै भएर गयो, होइन, त्यसले कामै काट्दैन, त्यो पढ्नै हुँदैन भन्ने टाइपको चाहिँ हुँदैन है। उसले गाली खायो, त्यसको लिमिटेसन्स हामीलाई देखाउन खोजियो, यसको सीमा यहाँ रहेछ, यसको पनि चाहिँ यो यो लेभलसम्म अथवा यो यो मान्यता अनुकूल भएर चाहिँ यसले काम गर्दो रहेछ, यो मान्यता नै यसको चाहिँ क्रिटिसिजम रहेछ भनेर पनि कतिपय अवस्थामा हामीले बुझेको जानेकै कुरा हो। त्यसो हुँदाखेरि अब हामीले लिमिटेसन्स अथवा क्रिटिसाइज गरिसकेपछि यसका राम्रा पक्ष, सबल पक्ष अथवा यो के कारणले चाहिँ सुपेरियर छ त? अब बिचरा विलियमसनले, ओई विलियमसनले चाहिँ मेनेजरियल चाहिँ डिस्क्रिसन्सलाई अथवा चाहिँ हाम्रो व्यवस्थापकीय प्रारूपलाई अगाडि सार्नुभयो। के यो गर्नै नहुने काम हो त? के म्यानेजर सन्तुष्ट हुनु, म्यानेजरलाई सेटिस्फाई बनाउनु अथवा म्यानेजरको युटिलिटीलाई बढाउँदै जानु के यो गर्नै नहुने काम हो त? त्यही भएर यति धेरै क्रिटिसाइज भयो त? त्यो पनि होइन, फेरि गर्नु पनि पर्छ एक पक्षमा, होइन? त्यसो हुँदाखेरि ती के पक्ष हुन् त जसले गर्दाखेरि विलियमसन्सको मेनेजरियल डिस्क्रिसन्सलाई सुपेरियर बनायो त है? के कारणले चाहिँ यो उत्कृष्ट छ, के कारणले निकृष्ट छ भनेर भर्खर पढियो। अब के कारणले उत्कृष्ट छ भन्ने विषयलाई लिएर अब चर्चा गर्ने Superiority of Williamson model of managerial discretion है त। यो टपिकमा अन्तर्गत रहेर हामी चर्चा परिचर्चा गर्छौँ। अब हेर्नुहोस् त, Williamson's model is a superior to profit maximizations because it gives a more realistic view of managers' behavior, especially in a large modern firm where decision making is more complex भनेको छ। अब के कुरा गरेको छ भने यो प्रफिट म्याक्सिमाइजेसन्सको ओभरमा कति सुपेरियर छ भन्ने हो भने चाहिँ धेरै सुपेरियर छ। किनभने प्रफिट म्याक्सिमाइजेसन्स म्याथोडले त योसम्म स्वीकार गर्न सकेको छैन कि म्यानेजर र ओनर फरक फरक विषयवस्तु हुन् अथवा म्यानेजर र ओनर फरक फरक व्यक्तित्व हुन्, अथवा भनेको आधुनिक फर्ममा अथवा फर्ममा भनौँ न, समग्र फर्ममा म्यानेजर र चाहिँ ओनर्स एउटै नहुन सक्छन् भन्ने कुरालाई सम्म पनि स्वीकार गर्न सकेको छैन प्रफिट म्याक्सिमाइजेसन्सले भने यसले त फरक चाहिँ हुँदैनन् भन्ने कुरालाई त परै जाओस्, यसले त म्यानेजर हुन्छ र त्यो म्यानेजरलाई पनि हामीले एउटा सेटिस्फाई बनाएर राख्नुपर्छ, उसको युटिलिटी बढाएर राख्नुपर्छ अथवा उसलाई कसरी हुन्छ सङ्गठनप्रति एउटा अपनत्वको भाव बनाएर राख्ने गरी हुनुपर्छ, उसले सङ्गठनमा आउँदा गुड फिल गर्नु पर्यो कि त्यो कुरालाई पनि उसले दर्शाएका छन् भनेपछि त्यसै पनि सुपेरियर भइहाल्यो। अहिले हामी देख्छौँ भने जुनसुकैलाई हेरौँ न, होइन, जुनसुकै ठुल्ठुला कम्पनीलाई हेरौँ है, अब चाहिँ स्थापना एउटाले गरेको हुन्छ, सिइओ प्राय मालिक नहुन सक्छ है। अब गुगलकै पनि त सिइओ, गुगलको founder is not a CEO of Google, गुगलको फाउन्डर एकजना छन् अनि गुगलको सिइओ त अर्कैजना छन् भने फर इक्जाम्पल त यहीँबाट पनि देखियो नि, होइन र? भनेपछि म्यानेजर्स छुट्टै हुन्छन्, होइन त, त्यसको सिइओ छुट्टै हुन्छन्। अब नेपालमै पनि धेरै ब्याङ्कहरू छन्, कुन ब्याङ्कको सिइओ चाहिँ फाउन्डर is a CEO छ त भन्नुहोस् त? कुनै पनि त्यस्तो छैन। अथवा फाउन्डर मध्येबाटै को सिइओ बसेको छ त्यो पनि छैन। त्यसो हुँदाखेरि सिइओ फरक हो अथवा सिइओ नै त उच्च कार्यकारी अधिकृत अथवा व्यवस्थापक हो नि, उच्च व्यवस्थापक भनेको त सिइओ हो नि। त्यसो हुँदाखेरि म्यानेजर र ओनर्स जहिले पनि फरक हुन्छन्, अझ मोडर्न जमानामा त झनै फरक हुन्छन्। भनेपछि प्रफिट म्याक्सिमाइजेसन्स त त्यहीँ फ्लप खाइहाल्यो।
है, ती फ्लप खाइहाल्यो भने यसको सुपेरिटी त त्यही एउटा पोइन्टले पनि दर्शाउँछ भने त्यसभन्दा माथि थपेर थपी थपिकन के सुपेरिटी छ त भन्ने कुरालाई लिएर यहाँ चर्चा गरौँ। पहिलो छ मोर रियलिस्टिक बिहेभियर। के अरे? More realistic behaviour. यो कस्तो छ? यसको व्यवहार बढी व्यावहारिक छ क्या। यसको व्यवहार रियल लाइफसँग मिल्दोजुल्दो छ, बढी रियलिस्टिक छ क्या। भन्नुको अर्थ in a real life manager do not only focus on profit है। अहिले चाहिँ म्यानेजर्सले प्रफिटमा मात्रै फोकस गर्दैनन् क्या। कुनै कम्पनीलाई ठुलो चाहिँ नाफा कमाएर ओनरलाई दिनुमा चाहिँ म्यानेजरको सेटिस्फ्याक्सन हुँदैन। त्यसदा they care about the power, उनीहरूले आफ्नो चाहिँ पावर को केयर गर्छन्, कम्फर्टको केयर गर्छन् है, अनि स्टाफिङको केयर गर्छन् and the personal satisfaction, personal सेटिस्फ्याक्सनको पनि कुरो गर्छन्, होइन त? अब सेटिस्फ्याक्ट भएन भने ठुल्ठुला कम्पनीमा बस्ने, ठुला ठुला ओहदामा बस्ने, ठुल्ठुला सेलरी खाने मान्छेले पनि छोडिराखेको हुन्छ, होइन त? एउटा ब्याङ्कको सिइओ छोडेर अर्को ब्याङ्कमा गइराखेको हुन्छ, एउटा ब्याङ्कको कर्मचारी अर्को ब्याङ्कले अलि ठुलो अफर गरिदियो, उसको चाहिँ ब्रेनलाई देखेर, उसको चाहिँ ट्यालेन्टसिपलाई देखेर अलिक ठुलो अफर गरिदियो भने गइराखेको हुन्छ। त्यो के भएको भन्नुहोस् त? त्यो सेटिस्फ्याक्सन नभएको हो नि त, होइन र? सेटिस्फ्याक्सन हुनु, मलाई यो संस्थाले गरेको छ, यो संस्थाले मलाई गुण लागेको छ, मैले गर्नुपर्छ, मलाई यसरी हाइफाइमा राखेको छ भन्ने त्यो जेन्युन फिल हुनु हो भने त फेरि उसले चाहिँ छोडेर जाँदैन नि त, होइन र? त्यसो हुँदाखेरि यो बढी व्यावहारिक देखिन्छ अहिलेको जमानामा, अहिलेको इन्डस्ट्रियलाइजेसन्समा र अहिलेको कम्पनी सञ्चालनको तौर तरिका हेर्ने हो भने अलिकति चाहिँ हाई लेभलको हाइफाई गरेर राखिएन उच्च ओहदाको कर्मचारीलाई भने टिक्ने अवस्था छैन है। त्यो कुरा हामीले मनन गर्नै पर्छ है। त्यसो भइराख्दाखेरि मोर रियलिस्टिक बिहेभियर चाहिँ देखिन्छ विलियमसन्सको मेनेजरियल डिस्क्रिसन्स मोडल है त। त्यो तरिका पनि हामीले एनालाइसिस गर्नु पर्यो। अब अर्को तरिका हेरौँ त, अर्को पोइन्ट हेरौँ त के छ? Consider separations of ownerships and control है। अब ओनरसिप र कन्ट्रोललाई यसले सेपारेसन गरेको छ भनेको फरक गरेको छ भन्नुको अर्थ सेयर होल्डर र अघि मैले सुरुमै चर्चा गरेको कुरा भर्खर दोस्रो पोइन्टमा आउँदैछ। यसले के भन्छ भने सेयर होल्डर र चाहिँ हाम्रो म्यानेजर्सहरू चाहिँ फरक फरक हुन्, अभियसली फरक फरक हुन्, होइन? सेयर होल्डर फरक हुन्, उनीहरू व्यवस्थापन छुट्टै हुन्छ, सञ्चालक समिति भनेर हुन्छ है, सञ्चालक समिति अथवा अरू पनि हुन्छन् हाम्रा चाहिँ सेयर होल्डरहरू त। तर म्यानेजर त फरक फरक हुने हो, उनीहरू त कार्यकारी हो, काम गर्ने मान्छे हो, होइन? त्यही in a large firm owners भनेको share holders and managers are different people. The model show how managers make a decision that may differ from what owners want है, something profit maximization theory ignore है त। त्यही त भनेको अघिदेखि जुन चाहिँ प्रफिट म्याक्सिमाइजेसन थ्योरीले इग्नोर गरेको छ त्यो कुरालाई यसले समेटेको छ क्या, किनभने यसले कन्सिडर गरेको छ हो फरक हुन्छन् भन्ने कुरालाई उसले सम्बोधन गरेको छ। त्यसो हुँदाखेरि पनि अब कुन रियलिस्टिक भयो भन्नु त? अहिलेको जमानामा म्यानेजर र ओनर्स एउटै हुन्छ भन्ने कुरा रियलिस्टिक भइदियो कि म्यानेजर र ओनर फरक फरक हुन्छ भन्ने कुरा रियलिस्टिक भइदियो? पक्कै पनि फरक हुन्छ भन्ने कुरा रियलिस्टिक हो, त्यो त जसले भने पनि त्यही हो। त्यसो हुँदाखेरि यो चाहिँ अलि बढी रियलिस्टिक भयो। यसको सेपरेसन्सको जुन सेपरेसन्सलाई यसले कन्सिडर गरेको छ, फरकपनालाई यसले सम्बोधन गरेको छ, that makes it superior, त्यसैले यसलाई सुपेरियर बनाएको छ है। यो कुरा हामीले मनन गर्नुपर्छ। अब अर्को कुरा छ एक्सप्लेन इन्टर्नल स्पेन्डिङ डिसिजन भनेको छ है। अब यसले के गरेको छ त? इन्टर्नल स्पेन्डिङ भनेको आन्तरिक खर्चको निर्णय गर्ने प्रक्रियालाई पनि यसले एक्सप्लेन गरेको छ। जस्तै it's why manager spending on extra staff है, perks and personal project. These actions may not raise profit but gives manager utility होइन। अब यस्ता एक्सन्सहरू गर्न दिनुपर्छ भनेर पनि यसले जोड दिएको छ, त्यसले पनि सुपेरियर बनाएको छ क्या। यी एक्सन्सहरूले के गर्छ भन्दाखेरि एउटा सङ्गठनप्रतिको उत्तरदायित्व पनि सिर्जना गरिदिन्छ होइन त। एउटा सङ्गठनप्रतिको उत्तरदायी बनाउँछ आफूलाई पनि, आफूले गरेको कामको आफूले जिम्मेवारी बोध हुन्छ क्या। जस्तै अर्काले मलाई केही काम गर्न लाग्यो भने यसले भनेर गरेको त हो, यसले ल गर भन्यो गर्दे, म त कस्तो भन्नु, त्यो एउटा नेपालीमा उखान छ नि, पानीमाथिको ओभानो भन्ने, पानीमाथि बसेर म त ओभानै छु भनेर गफ लाए जस्तो क्या। पानीमाथिको ओभानो हुने ठाउँ त रहेन नि त, म्यानेजरलाई आफै त लगानी गर, तेरो बलबुतामा गर भनेपछि त भोलि त्यहाँ मूल्याङ्कन पनि होला होइन त। त्यो तुरुन्तै नाफा खोजिँदैन, तर केही न केही मूल्याङ्कन त गरिन्छ नि, होइन र? त्यसो हुँदाखेरि ऊ आफै आफै चाहिँ ऊ एउटा सेटिस्फाई पनि हुन्छ, यो मैले गरेको हो, मलाई दिएको थियो, मलाई अधिकार दिएको थियो, अधिकार प्रत्यार्जन गरिएको थियो, मैले यो गरेको हो भन्ने उसमा भावना पनि हुन्छ र ऊ चाहिँ एउटा पावर पाएर पनि सेटिस्फाई हुन्छ। ऊ एउटा त्यो चाहिँ सोफिस्टिकेटेड लग्जरियस उसले चाहिँ एउटा लाइफस्टाइल पाएर पनि ऊ चाहिँ सेटिस्फाई भएको हुन्छ। ऊ चाहिँ स्टाफिङ पाएर, एउटा क्वालिटी स्टाफ पाएर, होइन, चाहिँ डिस्क्रिसन इन्भाइरोमेन्ट चाहिँ इन्भेस्टमेन्ट पाएर पनि ऊ सेटिस्फाई भएको हुन्छ। यी कुराहरूले उसलाई सेटिस्फाई गरिराखेकै हुन्छ है त। अनि अर्को छ रिकग्नाइज प्र्याक्टिकल लिमिट भनेको छ हो। यसले के गरेको छ भन्दाखेरि प्र्याक्टिकल लिमिटलाई रिकग्नाइज गरेको छ। भन्नुको अर्थ the model include the minimum profit rules which is more flexible and practical than the strict profit maximizations. It allow rooms for both managers satisfactions and acceptable profit है। अब भन्नुको अर्थ के भनेको यो चाहिँ यसलाई प्र्याक्टिकल लिमिट यसले दिएको छ। भन्नुको अर्थ के त भने सधैँ नाफाको पछि मात्रै कुदेर हुँदैन क्या, होइन? एउटा पाटोलाई सम्हालेर अर्को पाटोलाई लथालिङ्ग बनाउनुलाई चाहिँ म्यानेजमेन्ट भनिँदैन। एउटा पाटो राम्रो गर्ने, अर्को पाटो चिप्लिसक्यो, सपार्नै नसक्ने गरी बिग्रिसक्यो भने त्यसलाई हामी अझ अथवा एउटा पाटो लथालिङ्ग भयो भने त्यसलाई म्यानेजमेन्ट भन्दैनौँ अथवा कुशल म्यानेजमेन्ट चाहिँ कम्तीमा पनि भन्दैनौँ कि। त्यसो हुँदाखेरि हामीले सबै पाटोलाई सम्हाल्नुपर्छ। प्रफिट हो चाहिन्छ, एउटा मिनिमम लेभल अफ प्रफिट चाहिन्छ, तर म्यानेजरको सेटिस्फ्याक्सन पनि चाहिन्छ है। सङ्गठनमा सबै कुरा सम्हालिनुपर्छ है, सबैले चाहिँ खुसीका वातावरणमा, सबै एउटा सेटिस्फाई वातावरणमा है काम गरेको खण्डमा मात्रै हामी दीर्घकालीन एउटा सस्टेनेबल डेभलपमेन्ट अथवा सस्टेनेबल लङ रनमा हामी चल्न सक्छौँ भनेर चाहिँ यसले भन्न खोजिएको छ। त्यसो हुँदा यो अलिकति त्योभन्दा चाहिँ सुपेरियर देखिन्छ, किनभने उसले लङ रनको चर्चै गर्दैन, होइन? जस्तै प्रफिट म्याक्सिमाइजेसन्स हामीले फलो गऱ्यौँ, आज त प्रफिट म्याक्सिमम भयो, अब भोलिका दिनमा के त? भोलिका दिनमा के त? बाहिरको वातावरणले प्रभाव पार्छ है, हाम्रो प्रतिक्रियालाई प्रतिस्पर्धीले पनि काउन्टर गर्छ। सधैँ मेरै गोरुको बाह्रै टक्का त नहोला नि, सधैँ मेरै मात्रै चन्द्रमा दाहिने त नहोला नि, कुनै दिन मेरो भन्दा चन्द्रमा देब्रे पर्छ, त्यो दिन what to do, के गर्ने अब? हो, त्यसको पनि त स्पष्ट मार्गदर्शन, एउटा मार्गचित्र त खिचिदिनु पर्यो होला नि एउटा सिद्धान्तले, त्यो भएन कि। त्यसो हुँदाखेरि profit maximization theory is inferior and the चाहिँ model of Williamson model of managerial discretion is a superior. त्यही भएर यो सुपेरियर भयो, त्यही भएर त्यो इन्फेरियर भयो कि, होइन? अब यहाँ त सेटिस्फाई छन् है भने अब म्यानेजरहरू सबै खुसी छन्, सबै कार्य वातावरण राम्रो छ भने त एउटा मिनिमम प्रफिटमा पनि त सस्टेन हुँदै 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 हामी लङ टर्मसम्म जान सक्छौँ नि त, होइन त? हो, त्यही कुरालाई यहाँनिर चर्चा गर्न खोजिएको छ है। अर्को कुरा छ better fit for modern corporations भनेको छ। अब यो मोडर्न कर्पोरेसन्स अहिलेको दुनियाँमा त ठ्याक्कै फिट बस्छ कि, न त प्रफिट म्याक्सिमाइजेसन्स भन्दा यो त ठ्याक्कै फिट बसेको हुन्छ। In today big corporations companies many decisions are made by managers not owners है। अब अहिलेको कम्पनीमा धेरै कुराहरू म्यानेजरले नै डिसिजन गर्छन् क्या, ओनर्सहरू एउटा मिनिमम लेभल नाफा गर्छन्, उनीहरू आफ्नै तरिका हुन्छ, तर धेरैको चाहिँ निर्णय गर्ने अथोरिटी धेरैको, सबैको होइन, धेरै चाहिँ डिसिजन्सहरू चाहिँ के गरेका हुन्छन् त म्यानेजरलाई नै गर्न दिएका हुन्छन् है। विलियमसन मोडल फिट मोडल चाहिँ modern business structure better than the old profit focus model होइन। अनि पहिलेको चाहिँ एउटा प्रफिट फोकस्ड मोडल जसले चाहिँ प्रफिटलाई मात्रै हेर्ने, अरू दायाँ बायाँ केही पनि नहेर्ने क्या, त्यो मोडल भन्दा चाहिँ यो कयौँ गुणा राम्रो छ भनेर यसको सुपेरिटीमा हामीले लेखिदिन सक्छौँ है त। ठिक छ। ल साथीहरू, हामीले विलियमसन मोडललाई पनि चर्चा परिचर्चा गऱ्यौँ। यो विलियमसन मोडल चर्चा गरिसकेपछि हामीले थ्योरिज अफ फार्म अथवा फार्मका अब्जेक्टिभ्सहरूको चारैवटा मोडललाई हामीले चर्चा गऱ्यौँ। अब यस अन्तर्गत दुईवटा मोडल अन्तर्गत हामीले न्युमेरिकल प्रब्लम यसमा समाधान गर्नुपर्ने हुन्छ। दुईवटा मोडल जुन भ्यालु म्याक्सिमाइजेसन्स र यो विलियमसन्सको म्यानेजरियल डिस्क्रिसनका दुईवटा मोडलहरू छन्, यसबाट थ्योरी मात्रै हो। त्यसो हुँदाखेरि यो थ्योरी ओरिएन्टेड भएर पनि यो च्याप्टर आउँछ। यो च्याप्टर पनि न्युमेरिकल र थ्योरिटिकल दुवै आस्पेक्टबाट धेरै महत्त्वपूर्ण छ। च्याप्टर सजिलो छ, थोरै आवरको छ, तर पनि यसमा लङ क्वेसन्स फस्ने पनि सम्भावना छ। अब पोरै 2024मा पनि यसैबाट आएको थियो 15 मार्क्सको एउटा क्वेसन्स, भनेपछि क्वेसन्स आउन सक्छ। त्यसो हुँदा थोरै विषयवस्तु छ, सजिला विषयवस्तुहरू छन्, एकपल्ट यसलाई ध्यान दिएर हेर्नुहोला। यदि भयो भने यसबाट तपाईँले सोध्ने, यसबाट 15-20 मार्क्स कतिको प्रश्न सोध्छ, यसबाट तपाईँले गुमाउनु पर्दैन है। यति भन्दै भन्दै यो भिडियोलाई मैले यही एन्ड गरेँ। यो भिडियोसँगै हाम्रो यो फर्स्ट च्याप्टरको थ्योरिटिकल कन्सेप्टलाई हामीले सकायौँ। अब न्युमेरिकल पाटोलाई हामी अर्को भिडियोमा सम्बोधन गर्ने नै छौँ। यति भन्दै भन्दै यो भिडियोबाट आज्ञा मागे। हवस् त, नमस्कार।